हजुरहरूलाई मैले के अरे आज हाम्रो सासु सुत्केरी र गर्भवती र सासूबीच अन्तर्क्रिया कार्यक्रम भन्ने छ है, स्वास्थ्य शिक्षा सम्बन्धी। म चाहिँ हजुरलाई के एउटा प्रश्न गर्छ नि आमाहरूलाई भन्छ है, हजुरहरूको सासु बुहारी र पारिवारिक बीच स्वास्थ्य सम्बन्धी कस्तो शिक्षा छ हजुरको घरमा, त्यसको एन्सर चाहिँ भनिदिनु होला।
त्यसको त अब घरमा त ठिकै छ, राम्रै छ होइन। त्योभित्र पनि
त्यो भित्र पनि भन्नु पर्यो पाटोहरू।
भन्नु।
आरबिआरदेखि त लिएर लत्ता कपडादेखि त लिएर।
यस्तो छ, त्यो पनि छ। गर्भावस्थाको भन्ने विशेष त्यो सुत्केरी अवस्थाको नै हो।
हजुरहरूलाई गर्भ अवस्थामा कतिचोटि स्वास्थ्य संस्थामा गएर हजुर सुत्केरी जब बच्चा पेटमा आएदेखि गर्भ अवस्था सुत्केरी नभइन्जेलसम्म स्वास्थ्य संस्थामा कतिचोटि गर्भ जाँच गर्नका लागि हजुरलाई बोलाउनु भयो?
हजुर, 8 चोटि।
8 चोटि है। हजुरले पठाउनु भयो बुहारीलाई?
पठाएँ मैले।
सम्झाउनुहुन्थ्यो बिर्सेको दिनमा? बिर्सेको दिनमा आज यसरी जाँच्न जाऊ भनेर सम्झाउनु भयो?
अहिलेका बुहारी बुढाबुढीले बिर्से पनि बुहारीले जान्दा
हजुरले के गर्नुभयो?
अहिले हामीले सम्झाउनु पर्छ त नि, हामीभन्दा उनीहरू नै बाठा टाठा छन्, उनीहरूले सम्झेर हामीलाई आज सुई लाउने दिन हो, आज जचाउने दिन हो भनेर उनीहरूले भन्छन् हामीहरूलाई। हामीले के सम्झाउने हो र तिनीहरूलाई? हामीभन्दा बाठा हुनुहुन्छ, कोही बिर्सेका कुरा त सम्झाइन्छ नि।
बिर्सेको खण्डमा आफूले पनि सम्झाउनु पर्यो।
हजुर गर्भावस्थामा आउँदाखेरि कति चोटिसम्म खोप लगाउनु भयो टिडी खोप तपाईँले?
अहिले त एकचोटि आफूलाई होइन, एकचोटि लगाएको पहिला।
त्यो चाहिँ पहिलो पटक चाहिँ दुईचोटि, दोस्रो पटक जब बच्चा
हजुर,
दोस्रो बच्चा
बसेछ भने एकचोटि होइन?
दोस्रो बच्चा भएको भएर
बच्चा आमा सुन्नु है, जब बुहारी गर्भवती भइन् हजुरले उहाँको स्याहार चाहिँ कसरी गर्नुभयो? कस्तो खाना खान दिनुभयो, कस्तो सरसफाइ गर्नुभयो, कतिको केयर गर्नुभयो बुहारीको लागि? यता पनि सुनाउनु है, यता पनि हो, दुइटैलाई एउटा क्वेसन है। कसरी स्याहार गर्नु?
पहिला उहाँको सुन अनि यता।
सुत्केरी भएपछि नहुँदै।
होइन, नहुँदै होइन।
बच्चा पेटमा आएदेखि तपाईँले बच्चा आफ्नो, अब बच्चा मेरो नाति यस्तो होस्, मेरो नातिनी यस्तो होस्, मेरो बुहारीलाई यसरी केयर गर्नुपर्छ भनेर के के केयर गर्नुभयो, के के खानेकुराहरू खुवाउनु भयो?
अब बुढापाकाले के भन्ने,
जे गरियो त्यही भन्ने नि।
त्यही हो, जानेको अरियो। अब जानेको बुझेको अहिले जमाना अनुसार गर्नु पर्यो। हाम्रो पालामा जस्तो छ भनेर भएन अहिले, अब अर्कै छ अहिले नानी। अब मैले पनि त बस्न पनि जान्दिनँ, त्यो जे हो त्यही हो, जानेको अरियो। अब जमाना अनुसार गर्नु पर्यो।
गोरुमा भारी उचाल्नु दिएन, उसले नसकेको काम आफैले गर्ने।
अनि हजुरले बुहारी जब गर्भवती भइन् हजुरले थप आहार कतिचोटि र के के खानेकुराहरू खुवाउन प्रोत्साहन गर्नुभयो?
दुध, मासु, अन्डा, तातो पानीले नुहाऊ भनेर सिकाइयो। जन्मिएपछि तातो पानीले धुलाइयो, उनीहरूलाई नि नुहाइ धुवाइ गरियो, सुग्घर सफामा बसो भनियो। अरू के भन्ने र खासै होइन?
कपडा सकेसम्म सुत्केरी अवस्था आफैले धोइयो।
बुहारी गर्भवती हुँदा तपाईँले गर्नुपर्ने भूमिकाहरू के के थिए? बुहारीको लागि गर्नुपर्ने भूमिकाहरू के के थिए?
खासै हामीले त के गर्ने हो र?
खासै केही गर्ने होइन नि त, हजुर त एकचोटि आमा भएर नै बुहारी आइसकेपछि तपाईँले के के भूमिका, अब तपाईँ एउटा कुरा भन्छु म हजुरलाई, पहिला तपाईँलाई मेरो पालामा यस्तो गरिदिएको भए म यस्तो हुने थिएँ भन्ने सोचले मैले बुहारीलाई योबाट हुन जोगाउँछु भनेर तपाईँले के के राम्रो पक्ष गर्नुभयो त नि बुहारीलाई?
खानके खुराकीहरू ल्याएर राखिदिने हो। त्यो त अब के गर्ने के नगर्ने म त जान्दिनँ केही।
त्यही मासु सासु मिठो मिठो खुवाइयो होइन।
आफूले नि गरियो नि,
खुवाउने कुराहरू खुवाएको चाहिँ भन्नु न।
के गर्ने हो?
सुत्केरी भएर बसेको बेला कपडा धोइयो कि के के गरे, त्यो भएको कुरा भन्नु।
त्यो त कपडा सपडा त सुत्केरी भएपछि धोइयो। अब सुत्केरी नभइन्जेल त कसले स्याहार सुसार गरेर बुहारीलाई
हजुर
गर्भवतीमा नि गर्नु पर्थ्यो।
अब गरिएन, नगरेको कुरो होइन। जन्मिएपछि अब बच्चा जन्मिएपछि अब धुने ओर्ने यताउति गर्ने,